यो भिडियोमा चाहिँ हामी के हेर्छौँ भन्दा इन्सर्ट्सको बाँकी रहेको चिजहरू हेर्छौँ। हामीले सेप्सको कुराहरू हेऱ्यौँ, अब icon, 3D models, smart chart, chart र स्क्रिनसटहरूको बारेमा हामी हेर्छौँ है त। अब यसमा आइकन्सको कुराहरू त्यही नै छ है। आइकन्समा मैले क्लिक गरेँ भनेदेखि यसले स्टक इमेजमा जान्छ र स्टक इमेजबाट कुनै पनि आइकनहरू आफूलाई चाहिएको आइकनहरू छ भने यहाँबाट मैले आइकनहरूलाई चुज गरेर ल्याउन सक्छु। जस्तै मैले अब एकाउन्टको कुरा गरेँ भने यहाँनिर एकाउन्ट लेखेँ भने यसरी एकाउन्टको आइकन आउँछ। यसमा मैले क्लिक गरेँ र इन्सर्ट गरेँ भनेदेखि त्यसले यो आइकनलाई चाहिँ खोजेर लिएर आइदिन्छ है। अनि यसमा अब मैले कलरहरू पनि डिफाइन गर्न सक्छु। जस्तै यो ब्ल्याक कलरको आइरहेको छ, यसबाट मैले ग्राफिकको फिल कलरलाई मैले के गरिदिन सक्छु, अरू कुनै कलरमा चेन्जेस, यसरी चेन्जेसहरू गरिदिन सक्छु है। अनि यही कुरालाई अब मैले कन्भर्ट टु सेप गरिदिएँ भनेदेखि यसले सेपमा कन्भर्ट गरिदिनु भयो है। अघि चाहिँ यो सेप थिएन, यो आइकन थियो हैन। आइकनलाई चाहिँ अब मैले के गरिदिएँ, कन्भर्ट टु सेप गरिदिएँ क्या। सेभ गरिसके पछाडि सेप भयो यो हैन। त्यसै गरी मैले यहाँ इन्सर्ट्समा गएर अब अरू आइकनहरू पनि आफूलाई चाहिएको आइकनहरू यहाँ क्याटेगोरी अनुसार दिएको छ, त्यसबाट आफूले चुज गरेर निकाल्न सकिन्छ है। अनि अब जस्तै मैले यो एप्पललाई के इन्सर्ट गरेँ, त्यो गरिसके पछाडि यहाँनिर देखिरहेको कुराहरू लगभग लगभग सेम नै छ है। चेन्ज टु ग्राफिक्स भन्ने छ एउटा, यसले चाहिँ के गरिदिन्छ, अब यो चेन्ज गर्ने कुराहरू भयो है। जस्तै मैले अहिले यो सेम एप्पलको लिएको छु, अब यही कुराहरू चाहिँ फेरि मैले अर्को चेन्ज गर्नु पऱ्यो भने यो मध्ये कुनै ठाउँबाट चाहिँ मैले इमेजेसहरूलाई अपलोड गर्न सक्छु है। अब सेपको कन्भर्ट टु सेपको कुराहरू चाहिँ त्यही भइहाल्यो। अहिले ग्राफिक्स फर्मेट देखाइरहेको छ, अब यसमा मैले सेपमा कुरा गर्दै भने यो सेपको फर्मेट भन्ने भयो है। अब ग्राफिक्समा पनि यसको आउटलाइन चेन्ज गर्ने, यसको फिल कलर चेन्ज गर्ने, ग्राफिक कलर चेन्ज गर्ने, यो कुराहरू सब सेम नै भयो जुन हामीले सेप्समा हेरेको थियौँ है त। अनि यसबाट क्रप गर्ने कुराहरू, अनि त्यस पछाडि यसको हाइट विथहरू मिलाउने कुराहरू, रोटेट गर्ने कुरा, एलाइन गर्ने कुरा, ग्रुप गर्ने कुरा, यो सबै कुराहरू सेम नै छ है त। यसमा केही कुराहरू फरक छैन। अब हामी जाउँ यस पछाडि हामी जाउँ 3D मोडल्सतिर। 3D मोडल्समा गयो भने हामीले के गर्छौँ, डिभाइसबाट पनि डाउनलोड गर्न सकिन्छ कुनै पनि 3D अब्जेक्ट्सहरू लिएर आउनु पऱ्यो भने। 3D objects भन्नुको अर्थ चाहिँ कस्तो भने हाम्रो 3 डाइमेन्सन्समा भएको अब्जेक्ट्सहरू, जस्तै हाम्रो हाइटमा, विथमा र लेन्थ, विथ र हाइट भएको कुनै पनि अब्जेक्ट्सहरू छ भनेदेखि त्यस्तोलाई हामी भन्छौँ 3D objects. अनि 3D अब्जेक्ट्सको मोडल चाहिँ के हुन्छ भने हाम्रो 180 360 डिग्रीमै घुम्ने खालको हुन्छ है त। जस्तै एउटा स्टक इमेजबाट मैले के गरेँ, 3D मोडल्सलाई एउटालाई मैले लिएर आएँ है। जस्तै मैले एउटा के लिएर आएँ भन्दा यो टोय लिएर आएँ है त। टोयमा गएँ, टोयमा गएर मैले यो टोयलाई मैले इन्सर्ट गराएँ है त। यो टोय आए पछाडि के हुन्छ, यो एउटा 3D objects भयो है। अब यसको यहाँनिर हेरिन्छ भने हामीलाई यो डिरेक्सन्स दिएको छ। यसले चाहिँ के भन्छ, यो हाम्रो विथपट्टि पनि घुम्ने भयो र हाइटपट्टि पनि घुम्ने भयो है। यसलाई मैले यसरी तानेर लिएर आएर अब यहाँबाट मैले कुन चाहिँ डिरेक्सन्समा चाहिएको छ त्यो हेर्न सकिन्छ यहाँबाट है। अब 3D मोडल्समा यसले अब यस्तो खालको बनाइ, यस्तो खालको सेपमा छ, यसलाई मैले ब्याकबाट देखाउने, फ्रन्टबाट देखाउने, टपबाट देखाउने, बटमबाट देखाउने, यो कस्तो खालको एङ्गलबाट देखाउनु पर्ने हो मैले यहाँबाट यसरी चुज गर्न सक्छु है। यति धेरै भेरिएसन्स दिएको हुन्छ मलाई, यो भेरिएसन्सबाट मैले चुज गर्न सक्छु है त। जस्तै अब यस्तो खालको चाहियो मलाई, अब आफैले माउसले पनि यसरी घुमाएर हेर्न सकिन्छ यो 3D object चाहिँ कस्तो खालको डिरेक्सन्समा आफूलाई चाहिएको हो। यहाँनिर यसले आफैले डिरेक्सन्स पनि दिएको छ, त्यो डिरेक्सन्स बाहेक अब आफूलाई अलिकति मात्रै घुमाउनु पर्यो भनेदेखि चाहिँ आफूले यहाँनिरबाट कुन चाहिँ एङ्गलमा आफूलाई सुइटेबल लाग्छ त्यस्तो खालको डिरेक्सनमा आफूले घुमाउन सकिन्छ है त। यसरी मैले यस्तो खालको डिरेक्सनमा चाहियो भने मैले यसरी घुमाउन सक्छु है। अब यसमा पनि अरू कुरा भनेको सबै सेम नै हुन्छ है। यहाँनिर एरेन्जमेन्टको कुराहरू, एक्सेसिबिलिटीको कुरा, साइजको कुराहरू सबै सेम नै छ है। अब यसमा यहाँनिर एउटा प्यान एन्ड जुम भन्ने कुराहरू छ। यो चाहिँ कस्तो भने जुम गर्नको लागि कुनै पनि एङ्गलमा जुमहरू गर्नु पर्यो भने यसरी यो युज गरिन्छ। जस्तै यहाँनिरबाट यसरी मैले जुम गराएँ है त। जुम गराउनु पर्यो भने यसरी हामीले युज गर्न सकिन्छ।
है त। यो प्यान एन्ड जुम भन्ने युज गर्न सकिन्छ। अरू कुराहरू त सबै लगभग लगभग सेम नै छ है त 3D मोडल्समा पनि। अब हामी जाउँ अर्को स्मार्ट आर्ट भन्नेमा है। अब स्मार्ट आर्टले कसरी काम गर्छ भन्दा स्मार्ट आर्ट भनेको पनि त्यही नै हो। हामीले जुन यसमा क्लिक गऱ्यो भनेदेखि कुनै पनि आर्टहरू रिलेटेडको है, यो चाहिँ डकुमेन्टहरू बनाउँदाखेरि हामीले कुनै पनि असाइनमेन्टहरू गर्दा, कुनै पनि हामीले थेसिसहरू गर्दाखेरि चाहिँ के हुन्छ, हामीले डायग्रामहरू बनाउनु पर्ने हुन्छ। हो, त्यस्तो डायग्रामहरू बनाउनको लागि चाहिँ यसले हेल्प गर्ने हुन्छ है। जस्तै अब यस्तो खालको लिस्ट देखाउनु पर्यो, साइकलहरू देखाउनु पर्यो यसरी हैन, अनि त्यस पछाडि प्रोसेसहरू देखाउनु पर्यो, अनि अब पिरामिड सेपकोहरू देखाउनु पर्यो हैन, म्याट्रिक्सहरू देखाउनु पर्यो। यहाँनिर आफूलाई कस्तो खालको चाहिएको छ अब त्यस्तै त्यस्तै खालको चिजहरू चाहिँ हामीले हेर्न सकिन्छ है। अनि अर्को टाइमलाइनहरू देखाउनु पर्यो, यसरी पिक्चर्सहरू देखाउनु पर्यो पिक्चर्स फर्मेटमा। अनि है यसरी आफूलाई कुन कुन खालको डायग्राम चाहिएको छ त्यस्तै खालको डायग्रामहरू आफूले हेर्न सकिन्छ है त। अब अहिले मैले पिरामिड एउटा देखाइदिन्छु। पिरामिडमा यसरी क्लिक गर्ने, त्यो गरेर मैले ओके गरिसकेपछि यसले एउटा पिरामिड देखाइदिन्छ यहाँ है। यो मैले यो अब्जेक्टलाई डिलिट गरिदिएँ यसलाई। अब यहाँ पिरामिड देखाउँछ। पिरामिडमा अब यसले के देखायो, यहाँ टेक्स्ट लेख्ने कुराहरू दिन्छ। जस्तै मैले यहाँनिर टेक्स्ट लेखेँ केही कुरा, अनि यहाँनिर लेख्थेँ, अनि यहाँनिर लेखेर अनि यसरी जति ठुलो भयो त्यति सानो सानो फन्टहरू आफै बन्दै जान्छ। अनि यसको फन्ट साइजहरू आफैले यहाँबाट पनि मिलाउन सकिन्छ आफूले है त। यसरी यसरी मिलाउन सकिन्छ है। यो लेआउट्समा इन्सर्ट्सको यो स्मार्ट अब्जेक्टले आर्टले चाहिँ के गर्छ भन्दा कुनै पनि स्मार्ट अब्जेक्ट्सहरू, ग्राफ्सहरू बनाउनु पर्यो हैन, अनि फिगरहरू बनाउनु पर्यो जुन चाहिँ हाम्रो डकुमेन्टेसन्समा काम लाग्न सक्छ, त्यस्तो कुराहरू चाहिँ हामीले स्मार्ट अब्जेक्टबाट बनाउन सकिन्छ है त। अब अर्को छ हामीसँग चार्ट सेक्सन है। अब यो चार्ट सेक्सन्सले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि हामीसँग डाटाहरू छ र त्यो डाटालाई चाहिँ युज गरेर हामीले त्यसलाई चाहिँ हामीले चार्ट्समा देखाउनु पर्यो। Either it is line graph हैन, अनि बार ग्राफहरू, पाइ चार्ट्सहरू, डिफ्रेन्ट खालको चार्ट्सहरूलाई चाहिँ हामीले बनाउनु पर्यो भने हामीले युज गर्न सक्छौँ चार्ट सेक्सन्स है त। जस्तै अब म यो चार्ट्समा गएँ, चार्ट्समा गएर अब मलाई जस्तै यहाँनिरबाट मलाई एउटा लाइन ग्राफ बनाउनु पर्यो भनेदेखि लाइन ग्राफमा पनि कस्तो खालको बनाउने त भनेर यहाँ डिफ्रेन्ट डिफ्रेन्ट साइजको दिएको छ यसले हैन। अब मलाई यस्तो खालको मन पर्यो भनेदेखि मैले यसमा गएर यसमा क्लिक गरेँ अनि त्यस पछाडि ओके गरेँ भनेदेखि यसले के गर्छ, एउटा लाइन ग्राफ जस्तो देखाइदिन्छ अनि त्यसैको माथिपट्टि मलाई एउटा डाटा हाल्ने ठाउँ दिन्छ है त। यो डाटा हाल्ने ठाउँमा अब मसँग के हुन्छ, यो क्याटेगोरी 1 2 3 भनेको चाहिँ जुन हाम्रो यो विथ कतिको भाग भयो हैन, अनि त्यस पछाडि बाँकी रहेको सिरिज 1 2 3 भन्ने कुराहरू चाहिँ हाम्रो के भयो, यो भनेको चाहिँ हाम्रो लाइनको ग्राफहरू भयो है। जस्तै मैले यसमा यहाँ डाटाहरू चेन्ज गरेँ भने यसले डाटाहरू चेन्ज गर्दा साथ यसले भ्यालुहरू पनि चेन्ज गरिदिँदै जान्छ है। मैले 5.1 राख्दै अब के भयो, यो 5.1 राख्दै अनि गऱ्यो भने यसरी लाइन आफै चेन्ज हुन्छ है त। यहाँ 2.4 छ, 2.4लाई मैले के गरिदिएँ 9.6 गरिदिएँ अनि यसलाई 3 गरेँ, यसरी चेन्जेसहरू हुँदै जान्छ है त। अब 2 छ, यसलाई मैले 5 बनाइदिएँ भनेदेखि यसरी अब सिरिज 1 2 3 को चाहिँ यसरी डाटाहरू चेन्ज हुँदै जान्छ है त। यही सेम कुराहरू चाहिँ हाम्रो अरूमा पनि लागु हुन्छ। जस्तै मैले यो पाइ चार्ट बनाएँ हैन, अनि यो बनाएर अब मलाई यो डाटाहरू हाल्नलाई पुग्यो भन्ने भइसके पछाडि मैले के गर्न सक्छु, यसलाई क्लोज गरिदिन सक्छु है। अब यसमा कुनै पनि अब जस्तै मलाई यो सिरिज 3 को डाटा चाहिएन भन्यो भनेदेखि मैले यसरी यो जुन यो सेलेक्टेड भएको कुरालाई यसो गरेर घटाइदिएँ भनेदेखि के हुन्छ, यो घट्छ पनि है। अघि यो सिरिज 1 2 3 देखिरहेको थियो, अब के भयो, सिरिज 1 र 2 मात्रै देखियो है। चाहिएको छ भनेदेखि हामीले एड पनि गर्न सकिन्छ, नचाहिएको छ भने हामीले यसरी डिलिट पनि गर्न सकिन्छ है त। अब यहाँनिर के गरेँ, मैले सिरिज 4 को डाटालाई मैले एड गर्न खोज्दैछु। अब यसमा मैले कपी गरेँ, यहाँ गएर सिरिज 4 लेखेँ भनेदेखि अब के हुन्छ, यहाँनिर सिरिज 4 को डाटा पनि आउँछ है त। यसरी आफूलाई चाहिएको डेटाहरू चाहिँ मैले यहाँनिर एड गर्ने, डिलिट गर्ने कुराहरू गर्न सक्छु है। जस्तै मैले यहाँ 1 राखेँ अनि यसमा यहाँनिर 2.5 राखेँ, यसमा 3.5 राखेँ, यसमा 4 राख्दै है त। यसो गरिसके पछाडि मेरो एउटा नयाँ लाइन रेडी भयो है त।
यहाँबाट 1, 2.5, 3.5 र यहाँ 4 गरेर यसरी चाहिँ मेरो लाइनहरू एड हुने भयो है त। अब यो भइसके पछाडि यसलाई मैले यसरी क्लोज गरिदिन सक्छु, त्यो ग्राफहरू चाहिँ रेडी हुन्छ है। अब यसमा मैले यहाँनिर गएर यसको यो नामहरूलाई चेन्ज गर्नु पर्यो भनेदेखि यहीँबाट पनि चेन्ज गर्नको लागि मिल्छ है। अहिले चाहिँ क्याटेगोरी भयो, जस्तै अब यसलाई चेन्ज गर्नु पर्यो भने यहाँ जाने एडिट डेटा भन्ने हुन्छ, एडिट डेटामा गएर फेरि एडिट डेटामा क्लिक गऱ्यो भने पहिलाकै यो ट्याब खोलिन्छ। अनि यहाँबाट अब जस्तै मैले क्याटेगोरी 1लाई मलाई अब अर्कै केही बनाइदिनु पऱ्यो भनेदेखि यहाँबाट यसरी बनाउन सक्छु मैले है। यो चाहिँ के हुन्छ भने बाहिर यसरी क्लिक गर्नुभयो भनेदेखि चाहिँ एकैछिन पछाडि या आफै चाहिँ यो चेन्जेस भएर आउँछ, एएसडिएफमा चेन्ज भयो है। अनि यो यतापट्टिको जुन यो 0 1 2 3 4 देखिरहेको छ नि, हो यो चाहिँ के हुन्छ भने हामीले यसलाई चाहिँ कन्ट्रोल गर्न सकिँदैन, आफै यो बढ्ने घट्ने भइरहेको हुन्छ। अहिले के छ हाम्रो यो ओभरअल डेटामा चाहिँ 0 देखि 10 सम्मको डेटा, 12 सम्मको डेटाहरू छ, त्यही भएर चाहिँ के भयो यो यतिसम्मको मात्रै रेन्ज देखायो। अब जस्तै मैले यसमा गएर मैले यहाँनिर 22.5 बनाइदिएँ भनेदेखि अब के हुन्छ, यसले के गर्छ यो भ्यालु चेन्ज गरिदिन्छ कि अघि 2 2 को रेन्जमा देखाइरहेको थियो, अब के भयो 5 5 को रेन्जमा देखायो है। अब मैले यहाँनिर अब अझै चेन्ज गरिदिएँ, यसलाई मैले अब के गरिदिएँ 200 बनाइदिएँ भने के हुन्छ, यसले अझै रेन्ज बढाउँछ क्या। अब जस्तै के भयो अघि 5 5 को रेन्ज आएको थियो, अहिले के भयो 50 50 को रेन्ज आयो। हो यसरी चाहिँ मेरो के हुन्छ यो यसको साइडको यो हाइटको चेन्ज लाइनहरू चाहिँ चेन्जहरू हुँदै जान्छ है त। त्यो भइसके पछाडिको जस्तै यसको चार्ट्सको नामलाई चेन्ज गर्नु पऱ्यो भने यहाँबाट यसरी मैले चेन्ज गर्न सक्छु होइन। यहाँ मैले यसरी आफैले हटाउन पनि सक्छु यो चेन्ज गरेर। जस्तै अब यो चार्ट भनेर यसरी चेन्ज गर्न पनि सक्छु होइन। अब यसमा पनि मैले यहाँ गएर यसको लागि चाहिँ उता डाटाबाटै चेन्ज गर्नुपर्छ है त। यो लाइनहरूलाई चेन्ज गर्नु पऱ्यो, ग्राफहरूलाई चेन्ज गर्नु पऱ्यो भने यहाँबाट गर्न सक्छु होइन। अब यसमा थिचिसके पछाडि यसले यो स्टाइल्सहरू पनि दिन्छ, जस्तै यस्तो खालको स्टाइल होइन, यस्तो खालको डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलहरू कलरहरू यहाँबाट चुज गर्नु पऱ्यो भने, चेन्ज गर्नु पऱ्यो भने यसरी आफूले चेन्ज गर्न सकिन्छ है त। यो सबै कुराहरू उस्तै उस्तै खालको छ है, स्टाइलहरू चेन्ज गर्ने, लेआउट चेन्ज गर्ने कुराहरू छ, यो कुराहरू हेर्नु है त। त्यस पछाडि हामी जान्छौँ अब स्क्रिनसटको सेक्सनमा है। अब यो स्क्रिनसट्समा चाहिँ कस्तो हुन्छ भनेदेखि कुनै पनि ठाउँबाट स्क्रिनसट गरेर लिएर आउनु परेर लिएर आउने अनि यहाँनिर हाल्नु पर्यो हामीलाई भनेदेखि चाहिँ स्क्रिनसट युज गरिन्छ है। अब त्यसको लागि चाहिँ अब मैले के गर्न सक्छु भन्दाखेरि पहिला सुरुमा त मैले यत्तिकै स्क्रिनसट गरेँ, केही पनि नखोलिकन मेरो यहाँनिर ट्याबमा कुनै पनि आइकनहरू खोलिरहेको छैन, सिर्फ एउटा वर्ड मात्र खोलिरहेको छ है त। अब यस्तो बेलामा मैले के गरेँ, स्क्रिन क्लिपिङ गरिदिएँ भने के हुन्छ, यसले मेरो डेस्कटपमा भएको चिजलाई चाहिँ क्लिप गर्न दिन्छ। जस्तै मैले यसलाई यसो गरेर क्लिप गरेँ, यतिकै छोडिदिएँ भने के हुन्छ, उताबाट होम स्क्रिनबाट यसले क्लिप गरेर लिएर आएर यहाँनिर मलाई दिने भयो है। अब तर मैले कुनै पनि ब्राउजर साउजर खोलेँ या कुनै पनि अरू मैले कुनै पनि अरू कुनै पनि एउटा एपहरू खोलिरहेको छु भनेदेखि चाहिँ त्यसबाट यसले स्क्रिनसटहरू गर्नु पऱ्यो भने त्यस्तो बेलामा चाहिँ मैले साइडमा यसरी त्यो खोल्नु पऱ्यो कि। जस्तै अब मैले वर्डमै गइरहेको छु, अब यहाँ गएर मैले स्क्रिनसटमा गएँ भनेदेखि अब यसले यहाँनिर सेलेक्ट गर्न दिन्छ कि। अघि स्क्रिन क्लिपिङ मात्रै आइरहेको थियो, अब के भयो मलाई यहाँनिर ब्राउजर पनि देखायो है। अब यसमा मैले क्लिक गरिदिएँ भने के हुन्छ, सिधै ब्राउजरमा गएर यसले ब्राउजरको क्लिपिङ गर्न थाल्छ है, ओभरअल ब्राउजरको पेज नै क्लिपिङ गरेर लिएर आइदियो है। अनि अब मलाई त्यस्तो चाहिँ चाहिएको होइन, तर मलाई सर्टेन भागमा चाहिँ चाहिएको भने फेरि स्क्रिन क्लिपिङमा जाने। त्यो गरिसकेपछि के हुन्छ, अघि मेरो होम स्क्रिन मात्रै देखिरहेको थियो, अब अहिले के भयो मेरो ब्राउजरको स्क्रिन देखिन्छ है त। अनि यसमा गएर यसरी युट्युबको आइकनलाई मैले यसरी कपी गरेर लिएर आएर हालिदिएँ है त। यसरी चाहिँ मैले के गर्न सक्छु, स्क्रिनसटको कामहरू गर्न सक्छु है। अब भिडियो अनलाइन अरू कुराहरू अनलाइन भिडियोहरू लिएर आउनु पऱ्यो भने नि यहाँबाट यसरी भिडियोमा जाने, अनि यहाँबाट अब अनलाइन भिडियोजहरू जस्तै कहाँबाट युट्युबको भिडियोहरूको लिङ्क होइन, साइट सेयरको, भिमो, यो टेड भन्ने यिनीहरू भनेको चाहिँ हाम्रो भिडियो भएको ठाउँहरूको जुन चाहिँ त्यसमा चाहिँ भिडियोहरू अपलोड भएको हुन्छ है। यस्तो साइटबाट चाहिँ मैले के गर्न सक्छु, भिडियोहरूलाई डाउनलोड गरेर इन्सर्ट गर्न सक्छु कि। डाउनलोड गर्ने होइन कि यहाँबाट यसरी युआरएल दिने मैले, अनि त्यो युआरएललाई चाहिँ यसले लिएर आएर हालिदिन्छ। जस्तै मैले के गरेँ, एउटा युट्युब खोलेँ, अब युट्युब खोलेर जस्तै मैले यो युट्युब कल ब्याक्स भन्ने छ, यसैको चाहिँ मैले के गरेँ, यसलाई कपी गरेँ।
Hi everyone and welcome to the complete JavaScript series, जिसके
अब यसलाई कपी गरेर यसको युआरएललाई चाहिँ मैले यहाँनिर गएर पेस्ट गरिदिएँ है। अब यसले के गर्छ, यो स्क्रिनसटलाई खोज्छ कि, खोजिसकेपछि के भयो, अब यो यसको युआरएल रहेछ भन्ने थाहा पायो यसले। अनि यसलाई मैले इन्सर्ट गरेँ भने के गरिदिन्छ यसले, यहाँनिर युआरएललाई यसले एड गरिदिन्छ क्या यसरी। अनि यहीँबाट मैले यसरी प्ले गर्न पनि सक्छु यहीँबाट है त। यसरी हामीले भिडियोको कामहरू गर्न सकिन्छ। यसबाट हामीले इमेजेसहरू, पिक्चर्सहरू, आइकन्सहरू, 3D आर्ट्सहरू होइन, स्मार्ट अब्जेक्ट, चार्ट्सहरू हाल्न सकिन्छ इलिस्ट्रेटरबाट भनेदेखि मिडियाको सेक्सनबाट हामीले कुनै पनि अनलाइन युआरएलहरूबाट चाहिँ इमेजेस के अरे हाम्रो भिडियोको लिङ्कहरूलाई चाहिँ यहाँनिर पेस्ट गर्न सक्छौँ है त। अनि अब यो लिङ्क सेक्सन्सहरूको कुराहरू त हामीले पहिला पनि पढिसकेका छौँ। अब कमेन्ट्सको सेक्सन्सहरू भयो होइन। कमेन्ट्सको सेक्सन भनेको चाहिँ कस्तो भन्दा कुनै पनि अब जस्तै मैले यो केही कुरा लेखिरहेको छु, जस्तै मैले यो इमेजेसहरू हालेँ, अब यो इमेजमा चाहिँ हाम्रो अब जस्तै केही नचाहिने कुराहरू कन्टेन्टहरू केही छ भनेदेखि चाहिँ त्यस्तो बेलामा चाहिँ हटाउनु पर्यो भनेर मैले जसलाई डाटा सेयर गरेको छु त्यो मान्छेले भन्नु पर्यो भनेदेखि चाहिँ उसले के गर्न सक्छ, कमेन्ट्सहरू युज गर्न सक्छ क्या। जस्तै अब कमेन्ट्सको लागि चाहिँ अब मैले जस्तै अब यो भिडियो चाहिँ यो अफिसियल भिडियो होइन, यो भिडियोको लिङ्क चाहिँ चेन्ज गरिदिएँ भनेर भन्नु पऱ्यो भने यहाँ कमेन्टमा यसरी क्लिक गर्ने। त्यस पछाडि यहाँबाट मैले अब यो होइन अर्कै हालिदिएँ भनेर यसरी मैले कमेन्ट लेखेर यहाँनिर इन्टर हानिदिएँ भने अब के भयो, यो कमेन्ट्सहरू यहाँनिर देखिने भयो क्या। यसको लागि चाहिँ यो कमेन्ट्स भयो भनेर देखिन्छ यहाँनिर है। अब यो भइसके पछाडि अब कसैले यो डाटालाई चेन्ज गरिदियो भनेदेखि चाहिँ उसले के गर्छ, रिप्लाई गरेर एन्सरलाई रेस्पोन्स गर्छ है त। यसैको रेस्पोन्स गर्ने भयो है। भन्नुको अर्थ चाहिँ के भन्दा कमेन्ट्सले चाहिँ कुनै पनि सेक्सन्सहरू बिग्रेको छ र त्यो बिग्रेको कुराहरूलाई चाहिँ केही चेन्जेस गर्नु पर्यो भनेर कसैले भन्नु पर्यो भनेदेखि चाहिँ कमेन्ट सेक्सनहरू युज गर्छ है। जस्तै कस्तो भने यो डेटा चाहिँ मैले के गरेँ, एउटा अफिसको इक्जाम्पल लिऊँ। जस्तै रिसेप्सनमा बसिरहेको मान्छेले एउटा डेटा भर्यो होइन, डेटा बनायो, अनि त्यो डेटा बनाएको कुराहरूलाई के गर्यो, उसले हायर अफिसरलाई पठायो। अनि उसले पठाए पछाडि हायर अफिसरले के गर्यो, त्यसमा उसले रिसेप्सनिस्टले गरेको कुनै पनि कुराहरूमा अब चेन्जेस गर्नुपर्ने भयो भने उसले जस्ट त्यहाँनिर यही डकुमेन्टमा नै कमेन्ट लेखेर यो सेक्सनलाई चाहिँ चेन्ज गरिदिए भनेर हामीले भन्न सक्छौँ कि है। अनि उसले के गर्छ, यही सेक्सन्समा चाहिँ अनि चेन्जेस गर्छ। अनि चेन्जेस गरिसके पछाडि उसले के गर्छ, रिप्लाई गर्छ। अनि रिप्लाई गरेर सबै कुरा भइसके पछाडि अनि यसलाई हामीले हटाउँछौँ है। यसरी चाहिँ हाम्रो कमेन्ट सेक्सन्सको कामहरू हुन्छ है। अब अर्को सेक्सन, अर्को भिडियोमा हामी के गर्छौँ, हेडर फुटरको कामहरू गर्छौँ